बहाना गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। धर्मनिरपेक्ष विरोधी होसियार, होसियार, होसियार। धर्मनिरपेक्ष विरोधी होसियार, होसियार, होसियार। सिंहदरबार खाली गर, खाली गर, खाली गर। धर्मनिरपेक्ष विरोधी होसियार, होसियार, होसियार। धर्मनिरपेक्ष विरोधी होसियार, होसियार, होसियार। सिंहदरबारका स्यालहरू होसियार, होसियार, होसियार। धर्मनिरपेक्ष विरोधी होसियार, होसियार, होसियार। दलाल संसदीय प्रणाली खारेज गर, खारेज गर, खारेज गर। दलाल संसदीय प्रणाली खारेज गर, खारेज गर, खारेज गर। जिन्दाबाद। युग पुरुष डाक्टर गोपाल गुरुङ अमर रहून्, अमर रहून्, अमर रहून्। युग पुरुष डाक्टर गोपाल गुरुङ अमर रहून्। अत्याधिक मूल्यवृद्धि गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। अत्याधिक मूल्यवृद्धि गर्न पाइँदैन, पाइँदैन। भ्रष्टाचारी सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। दलाल भ्रष्टाचार सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। नेपाली नागरिक लुट्न पाइँदैन, पाइँदैन। जिन्दाबाद। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। धर्मनिरपेक्ष विरोधी होसियार, होसियार, होसियार। धर्मनिरपेक्ष विरोधी होसियार गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। अत्याधिक मूल्यवृद्धि गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। दलाल भ्रष्टाचार सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। दलाल भ्रष्टाचार सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। गरिब निमुखा लुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। नेपाली नागरिक लुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। गरिब र महँगी नियन्त्रण गर, नियन्त्रण गर, नियन्त्रण गर। गरिब र महँगी नियन्त्रण गर, नियन्त्रण गर, नियन्त्रण गर। यस्तो दलाल सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। यस्तो दलाल सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। बहाना गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। गरिब निमुखा मर्मा छन्, मर्मा छन्, मर्मा छन्। गरिब निमुखा मर्मा छन्, मर्मा छन्, मर्मा छन्। नेपाली नागरिक मर्मा छन्, मर्मा छन्, मर्मा छन्। दलाल भ्रष्टाचारहरू मालामाल छन्, मालामाल छन्, मालामाल छन्। देश बेच्ने दलालहरू मालामाल छन्, मालामाल छन्, मालामाल छन्। मनपरी तन्त्र होसियार, होसियार, होसियार। मनपरी तन्त्र होसियार, होसियार, होसियार। मनपरी गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। मानव अधिकार लागू गर, लागू गर, लागू गर। वर्णवादी नीति अन्त्य गर, अन्त्य गर, अन्त्य गर। वर्णवादी नीति अन्त्य गर, अन्त्य गर, अन्त्य गर। एकनस्लवादी नीति अन्त्य गर, अन्त्य गर, अन्त्य गर। एकनस्लवादी नीति अन्त्य गर, अन्त्य गर, अन्त्य गर। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सङ्घीयता हाम्रो अङ्ग हो, अङ्ग हो, अङ्ग हो। सङ्घीयता हाम्रो अङ्ग हो, अङ्ग हो, अङ्ग हो। धर्मनिरपेक्ष हाम्रो मुटु हो, मुटु हो, मुटु हो।
धेरै समय नलिकन आजको मूल्यवृद्धि सम्बन्धी हाम्रो मन्तव्य राखिदिन हुनको निमित्त Mongol National Organization Doctor Gopal Gurung सङ्गठनको प्रदेश नम्बर 1 का प्रमुख नरेन्द्र चामलिङ राईलाई यो समय म दिन चाहन्छु।
तबसम्म Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठनले यस्तो कार्यक्रम दिन रात गर्नेछ। सिंहदरबारको अगाडि हामीलाई गोली हान्न हामी आग्रह गर्दछौँ। हामी बार बार मर्न चाहँदैनौँ। हामी 500 वर्ष अगाडिदेखि यो नस्ले सरकारले हामीलाई थिचो मिचो गर्दै नस्ले हक अधिकार खोज्दै यो सरकारले हामीलाई आज नाङ्गो झार बनाएको छ। कति बार हामी मर्ने, कहिले धर्मको विषयमा, धर्मको बारेमा मर्ने, कहिले वर्णको विभेदमा मर्ने, कहिले गरिबको विभेदमा मर्ने, कहिले दलित छुवाछुतको विभेदमा कति बार बार हामी मर्ने। मार्नु छ भने एकैचोटि हामीलाई गोली हानेर मार। पहिलो गोली थाप्न म तयार छु, पहिलो गोली म थाप्न तयार छु। बनाएर गोली हान सरकार। म यस्तो नालायक सरकारको अगाडि म बाँच्न चाहन्न। म एकैचोटि मर्न चाहन्छु। कति विभेद गर्छस्, कति विभेद गर्छस् म माथि, कति विभेद गर्छस् मेरो नस्लमाथि।
गरिबीमाथि मार्छस् भने गोली हानेर मार, नालायक सरकार, मार्छस् भने गोली हानेर मार, होइन भने बार बार यसरी पिल्साई पिल्साई नमार। कतिन्जेलसम्म हामी मरेर बाँच्ने, कतिन्जेलसम्म मरेर बाँच्ने? मार हामीलाई गोली हानेर मार, होइन भने हामी तेरो सिंहदरबार अगाडि हामी आउँदैछौँ। मूलवासी मङ्गोलहरू सिंहदरबार घेर्न आउँदैछ। सिंहदरबारमा बस्ने स्यालहरू, स्यालहरू, तिमीहरूले सिंहदरबार खाली गर, तिमीहरूको औकात र हैसियत छैन त्यहाँ बस्ने। अब त्यहाँ सिंहको सन्तान मूलवासी मङ्गोलहरू आउँदैछ। मूलवासी मङ्गोलहरूले यो राष्ट्र सञ्चालन गर्नेछ। तिमीहरूको राष्ट्र, तिमीहरू विदेशीहरूले चलाएको राष्ट्र अब हामीलाई मान्ने छैन, अब हामीलाई मान्ने छैन। यो मूलवासी मङ्गोलहरूलाई मान्ने छैन। कतिन्जेल हामी पिल्सेर बाँच्ने, कतिन्जेलसम्म हामी मरी मरी बाँच्ने? मार्छस् भने हामीलाई गोली हानेर मार, पहिलो गोली थाप्न म तयार छु। होइन भने मुल्यबृद्धि तुरुन्त घटा, तुरुन्त घटा। यदि घटाउँदैनस् भने हाम्रो मूलवासी मङ्गोलहरू अब सिंहदरबार छिर्दैछ। होसियार, होसियार सरकार, होसियार। हस्, धन्यवाद।
आज Mongol National Organization Doctor Gopal Gurung सङ्गठनले वर्तमान समयमा यो धाँधली सरकारले, यो दलाली सरकारले जति पनि आज तमाम नेपाली नागरिकहरूको गाँस बास कपासलाई खोस्न खोजिरहेको जुन त्यो दुस्साहस गरिरहेको छ, त्यो दुस्साहसको विरुद्धमा तमाम नागरिकहरू आज Mongol National Organization Doctor Gopal Gurung सङ्गठनले आयोजना गरेका यस कार्यक्रममा पाल्नुभएका बुद्धिमान राष्ट्रवादी साथीहरूले म स्वीकार्नुहोस्। क्रान्तिकारी आर्यन मङ्गोल तर्फबाट जय मङ्गोल। आज हामीलाई हिजोदेखि बार बार हामीले यस सिंहदरबारमा बसिरहेका दलालहरूलाई पटक पटक शान्तिपूर्ण तरिकाले हामीले सम्झाइरहेका छौँ। हामीले भनेका छौँ, हाम्रो बाँच्नु पाउने अधिकार, हाम्रो बोल्नुपर्ने अधिकार, हाम्रो घाँस बाँस कपासको सुरक्षा गर्नु पर्यो। यदि हामी नेपाली नागरिक हो भने, नत्र भए यदि हामीले कि त विदेशी भनेर प्रमाण गरिदिनु पर्यो, प्रमाणित गरिदिनु पर्यो। यदि साँच्चै हामी नेपाली हो भने हाम्रो अधिकारमाथि बन्देज गर्नुहुन्न साथीहरू। आज तपाईँहरूलाई थाहै छ, ग्यासको मूल्य, तेलको मूल्य, खाद्यान्नको मूल्य अनि ती सम्पूर्ण मूल्यहरू बढाउने, अनि यहाँ चाहिँ 2-4 लाख यहाँको चाहिँ कर्मचारीहरूको तलब बढाउने, अनि दलालहरूले चाहिँ दायाँ बायाँ अक्रम गरेर पक्रम गरेर चाहिँ यहाँका चाहिँ व्यापारीहरूबाट पैसा असुल्ने, अनि तमाम 3 करोड नेपाली जनतालाई गरिब बनाउने यस्ता किसिमको नालायक सरकारको विरुद्धमा हामी उठ्नुपर्छ साथीहरू। उठ्ने कि नउठ्ने? यदि हामी उठ्छ भने अब सशक्त जनआन्दोलनको निम्ति तयार हुनुपर्छ साथीहरू। हामीले देखेका छौँ, प्रत्यक्ष हामीले भोगिरहेका छौँ। काठमाडौँमा बस्ने मजदुरहरूको अधिकारको निम्ति कसले बोलिदिने? यदि यो सरकार नेपाल, यदि यो सरकार हाम्रो लागि हो भने, नेपाली नागरिकको लागि हो भने यो सरकार बोल्नुपर्छ साथीहरू। आज तपाईँलाई थाहै छ, यहाँ चाहिँ मिल्छ साथीहरू, तपाईँलाई थाहै छ, आज 80 लाखको हाराहारीमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, तमाम नेपाली युवाहरू आज रोजगारको खोजीमा यो राष्ट्र चलाउनलाई, आज यो राष्ट्रलाई चाहिँ तपाईँलाई थाहै छ साथीहरू, रेमिटान्स भित्र आएर देश चलाउनको निम्ति ती तमाम युवाहरू विदेश गएका छन्। ती युवाको त तलब बढाउन सक्छ यो नालायक सरकारले? यसको हैसियत छ? यदि छैन भने साथीहरू हामी उठ्नुपर्छ। म यही यो सिंहदर के माइतीघर मण्डलबाट के भन्न चाहन्छु भने, यो सिंहदर वरिपरि घुम्ने, यो सिंहदरभित्र बस्ने दलाललाई म के भन्न चाहन्छु भने, यदि सम्पूर्ण नेपाली नागरिकहरू भनेर तिमीहरूले यदि हाम्रो निम्ति र नेपाली नागरिकको निम्ति तिमी सरकारको यो सिंहदरमा बसेका छौ भने, आज म के आग्रह गर्न चाहन्छु भने, तमाम ती विदेशमा भएका नागरिकहरूको तलब बढाउनका लागि तलब बढाइदिन सक्छौ तिमीले? आग्रह गर्न सक्छौ? यदि सक्दैनौ भने समान्तर तरिकाले हेर्नुपर्छ नेपाली नागरिकहरूलाई। आज यहाँ 2-4 लाखको तलब बढाएर ती 55-60 डिग्रीमा चाहिँ काम गर्ने युवाहरूसँग तुलना गर्न मिल्दैन साथीहरू, तुलना गर्न मिल्दैन। यहाँको गरिब किसानसँग तुलना गर्न मिल्दैन, यहाँको चाहिँ मजदुरसँग तुलना गर्न मिल्दैन, यहाँको विद्यार्थीहरूसँग तुलना गर्न मिल्दैन साथीहरू। आज पनि तपाईँलाई थाहै छ, काठमाडौँको चाहिँ हरेक युनिभर्सिटी कलेज स्कुलमा पढ्ने साथीहरूको चाहिँ आमा बुवाले गाउँमा कुट्टे कोदालो गरेर चाहिँ काठमाडौँमा चाहिँ मासिक मासिक पैसा पुऱ्याउनु पर्ने हुन्छ साथीहरू। ती आमाहरूको कमाइ भनेको महिनाको 5-7 हजार।
गर्ने अनि सारा युवा, मजदुर, विद्यार्थी तमाम साथीहरूलाई चाहिँ गरिब निमुखालाई चाहिँ जसरी आज यो राज्य सरकारले आज जसरी हामीलाई यो राष्ट्रको चाहिँ तमाम नागरिकहरूलाई चाहिँ नाङ्गाउने कोसिस गरिरहेको छ, नाङ्गाउने कार्य गरिरहेको छ, त्यसको विरुद्धमा सम्पूर्ण युवा साथीहरू, विद्यार्थी साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने, मजदुर साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने, तमाम राष्ट्रवादी नेपाली नागरिकमा म के आग्रह गर्न चाहन्छु भने, अब मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनमा आबद्ध हुन म हार्दिक हार्दिक अपिल गर्न चाहन्छु। र तपाईँहरूलाई म भर्खरै मात्रै स्मरण गराउन चाहन्छु साथीहरू, तपाईँहरूलाई थाहै छ हिजो अस्ति मात्र यही वैशाख 30 गते स्थानीय चुनाव सकियो साथीहरू, यो दलाल सांसदीय चुनाव सकियो। तपाईँहरूलाई यथावत नै छ, तपाईँहरूलाई जानकारी नै छ साथीहरू। तपाईँहरूलाई म के भन्न चाहन्छु भने मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठन यो दलाल संसदीय व्यवस्थाको विरुद्धमा छ साथीहरू। त्यसको विरुद्धमा हामी आन्दोलन गर्दैछौँ, त्यसको विरुद्धमा हामीले चलेको चुनाव बहिष्कार गर्छौँ साथीहरू। हामीलाई थाहै छ। तपाईँहरूलाई म एउटा के कुरा स्मरण गराउन चाहन्छु भने आज यो राष्ट्र, यो सिंहदरबार वरिपरि घुम्ने दलालहरू आज कसरी चाहिँ मट्टाइरहेका छन्, यिनीहरू कसरी चाहिँ तपाईँको आज व्यवस्थित भइरहेका छन् भने हाम्रो पसिना लुटेर आज म तपाईँलाई पसिना लुट्ने यिनीहरूको चाहिँ फरक फरक तौर तरिका छ साथीहरू। यहाँ तपाईँ हामीले थाहै छ साथीहरू, स्थानीयमा हाम्रो अनुहारको चाहिँ नेताहरू चुन्छौँ अनि प्रतिनिधि बनाउँछौँ। त्यस पछाडि तपाईँलाई थाहै छ सांसदहरू हामीले चुन्छौँ अनि सांसदहरू यो सांसद भवनभित्र पसिसके पछाडि तिनले तपाईँको प्रधानमन्त्री बन्न बाँकी नै हुन्छ साथीहरू। यहाँ तपाईँलाई थाहै छ आज भ्रष्टाचार अभियन्ताहरूले एक किसिमको अभियन्ता चलाइरहँदाखेरि हामीले के कुरा बुझ्नुपर्छ भने आजको यो जति पनि यो देशमा भइरहेका गरिब निमुखामाथिको अधिकार हनन अनि यो देशमा भइरहेको भ्रष्टाचार, यी सम्पूर्ण त्यो सांसदीय दलालहरूको चाहिँ एउटा व्यवस्थित गरेको चाहिँ एउटा व्यवस्था हुन् साथीहरू। यसको विरुद्धमा हामी उठ्नुपर्छ कि उठ्नुपर्छ साथीहरू। तपाईँलाई थाहै छ।
ज्यूहरू, त्यसै गरेर तमाम यो देशको मूलवासी मङ्गोलहरू लगायतका यो महँगी विरोधमा उत्रेर हामी यहाँ कोर्ट सभा गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मूलवासी र सम्पूर्ण न्यायप्रेमी व्यक्तिहरूलाई म हृदयदेखि नै धन्यवाद टक्राउँछु र क्रान्तिकारी जय मङ्गोल टक्राउँछु। जय मङ्गोल, विशेष गरेर आज हाम्रो यो शान्तिपूर्ण र्‍याली यो अवैज्ञानिक रूपमा महँगी वृद्धि गरेको, महँगी नियन्त्रण गरियोस् भनेर सरकारलाई खुलाम खुला आउटडोर खुला सभामा चाहिँ हामीले एउटा कोर्ट सभा गरेर उहाँहरूलाई थ्रेट दिइराखेका छौँ। यो अवैज्ञानिक रूपमा वृद्धि गरेको महँगीलाई तुरन्तै नियन्त्रण गरियोस्, किनकि यो चुनावी माहौलमा वृद्धि गरेको पेट्रोलियम पदार्थ भयो, खाद्यान्नहरू भयो, यो नेपालको भूमिहरूलाई, नेपालको सार्वभौम व्यक्तिहरूलाई थेग्न नसक्ने मूल्यवृद्धिलाई तुरन्तै नियन्त्रण गर्नुपर्छ भनेर हामीले यो शान्तिपूर्ण र्यालीहरू, शान्तिपूर्ण कोर्ट सभादेखि हामीले यो सरकार विरुद्ध चाहिँ हामीले